चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिक उत्सवको अवसरमा 25 वर्षभित्र सर्वाधिक कमाई गर्ने 25 फिल्मलाई सम्मान गर्ने भएको छ। विकास बोर्ड स्थापना भएको मितिबाट विक्रमसम्म 2082 साल जेठको मसान्तसम्म रिलिजमा आएका फिल्महरूमध्येबाट सर्वाधिक कमाई गर्ने 25 फिल्मलाई सम्मान गर्न लागि हो। विकास बोर्डको स्थापना विक्रमसम्म 2057 साल असार 16 गते भएको हो। विकास बोर्डले 5 करोड भन्दा बढी कमाई गर्ने फिल्मका निर्माताहरूलाई असारको 7 गतेभित्र निवेदन दिन आग्रह गरेको छ। निर्माताले फिल्म दर्ता गर्दा सम्बन्धित वर्षको फिल्म निर्माण कम्पनीको अडिट रिपोर्ट, चलचित्र वितरकले चलचित्र निर्मातालाई भुक्तानी गरेको प्रमाण खुल्ने कागजात पेश गर्न आग्रह गरेको छ। त्यसैगरी नयाँ नेपाली चलचित्र बाटुलो जुन निर्माण हुने भएको छ। यो सिनेमाले केही दिन अघि चलचित्र विकास बोर्डबाट निर्माणको अनुमति लिएको हो। सनराइज पिक्चर प्रालीको ब्यानरमा निर्माण हुने यो चलचित्रलाई निर्माता तथा अभिनेता भुवन केसीले निर्देशन गर्ने भएका छन्। भुवनले चलचित्र ड्रिम्स पछि निर्देशन गर्न लागेको यो दोस्रो सिनेमा हो। बुझिए अनुसार बाटुलो जुनले नेपाली ग्रामीण समाजको परिवेश र कथा भन्नेछ। अभिनेता अनमोल केसी यही चलचित्र मार्फत पहिलो पटक ग्रामीण युवकको भूमिकामा देखिने भएका छन् र चलचित्रमा अनमोलसँगै दुई नयाँ अभिनेत्री हुने र अडिसन मार्फत छनौट गरिने बुझिएको छ। जिया केसीले निर्माण गर्ने बाटुलो जुनको बजेट बोर्डमा 25 लाख मात्र भनिएको छ। नेपाली युवाको वैदेशिक रोजगारप्रतिको सपना, सङ्घर्ष र पीडाको कथालाई उठान गरेको चलचित्र रियल रिङ्गेटको टिजर सार्वजनिक गरिएको छ। निर्माण कम्पनी रेबेल फिल्म्सले साउन 16 गते प्रदर्शन हुने चलचित्रको आइतबारबाट सार्वजनिक गरिएको टिजरले दर्शकलाई गहिरो भावनात्मक छाप दिने खालको चित्रण गरेको छ। चलचित्रले वैदेशिक रोजगारीको चम्किलो आवरणभित्र लुकेका अँध्यारा पाटोहरूलाई पर्दामा उजागर गरेको निर्माण पक्षको भनाइ छ, जसमा नेपाली युवाहरूको रोजगारीको खोजीमा हुने विदेश पलायन, पारिवारिक बिछोड, प्रवासमा पर्ने मानसिक र शारीरिक पीडा तथा अनपेक्षित षड्यन्त्रहरूलाई जीवन्त रूपमा प्रस्तुत गरेको देख्न सकिन्छ। विभोर पोखरेलको निर्देशनमा बनेको यस चलचित्रमा प्रमोद चौलागाई, निता ढुङ्गाना, छुल्डिम डोल्मा गुरुङ, रविन्द्र खड्का, ध्रुव कोइराला, प्रेम सुब्बा, रामचन्द्र अधिकारी, रिया राई, रोशन श्रेष्ठ, ईश्वरी बराल र विमला गिरी लगायतको अभिनय रहेको छ। चलचित्रको नाम रियल रिङ्गेट खाडी क्षेत्रका मुख्य श्रम गन्तव्य मुलुकहरूको मुद्रा कतार तथा साउदीको रियल र मलेसियाको रिङ्गेटबाट साभार गरिएको हो। यसले चलचित्रको विषयवस्तुलाई सरल तथा गहिरो रूपमा झल्काउँछ। चलचित्रको कथा तथा पटकथा प्रदीप भारद्वाजले तयार पारेका हुन्। चलचित्रका गीतहरूमा रामचन्द्र काफ्ले, किरण तुलाधर र चन्दन ध्वज केसीको सङ्गीत रहेको छ भने स्वरमा सुगम पोखरेल, केतन छेत्री, रामचन्द्र काफ्ले र जुनु रिजाल काफ्लेले आवाज दिएका छन्। भारतको राजस्थान र नेपालका चितवन, काठमाडौँ र लेटाङमा छायाङ्कन गरिएको यो चलचित्रलाई काफिया फिल्म्सले वितरण गर्दैछ।